दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मकर राशिको विषयमा रहनेछ। मकर राशि यानि क्याप्रिकर्न जोडियाक साइन। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै खुसी सुख आनन्दताको समय बन्दैछ। यहाँहरूको म्यारिड लाइफदेखि लिएर यहाँहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपमा आएका उतार चढाव बाधा विघ्नहरू हटेर जानेछन्। सम्बन्धमा मधुरतम समय रहनेछ। सज्जनवृन्द, सम्बन्ध एकदमै मिठासपूर्ण रहनेवाला छ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि निजभङ्ग राजयोगको प्रभाव सप्तम भावमा बन्न गइराखेको छ, जसको प्रभावले अत्यन्त शुभ रहनेछ। शुभ सफलता आनन्दता प्राप्ति हुने देखिन्छ। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला, जय शनिदेव लेख्न नभुल्नुहोला। र साथमा मकर राशिका व्यक्तित्वहरूका लागि जब निजभङ्ग राजयोग सप्तम भावमा बन्नेछ सज्जनवृन्द, यहाँहरूका लागि यो कार्तिक महिनामा विशेष महत्त्वपूर्ण रहनेवाला छ। 1 2 3 4 गते निकै महत्त्वपूर्ण पनि रहनेवाला छ र जसमा 2-2.5 महिनाको पिरियड अत्यन्त शुभ यहाँहरूका लागि रहनेछ। कुनै पनि काम कारोबार या तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका कर्महरू या रियल इस्टेटदेखि लिएर जग्गा जमिन भवनका कार्यहरूमा अगाडि बढ्ने शुभ सम्भावना पनि देखिएको छ। कुनै पनि नयाँ व्यक्तिको आगमन रहन सक्छ यहाँहरूको जीवनमा सज्जनवृन्द। यहाँहरूको लभ लाइफदेखि लिएर सम्बन्धहरूमा मिठासता कायम हुने देखिएको छ। लभ लाइफमा अत्यन्त बेटर पनि रहनेछ, जसमा विवाहका योगदेखि लिएर जो सिङ्गल हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, उहाँहरूका लागि म्यारिड लाइफ जिउने शुभ संयोग पनि रहने देखिन्छ या प्रस्तावहरू आउने सङ्केत पनि देखिएको छ। मकर राशिका व्यक्तित्वहरूका लागि पार्टनरसिपसँग यहाँहरूको कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ, मेन्टालिटी तयार गर्नुभएको छ, व्यापार व्यवसाय बिजनेस या लगानी इन्भेस्टमा फोकस गरिराख्नु भएको छ भने यहाँहरूको सफलता कामयाब हुने देखिन्छ। र साथमा विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि यो निजभङ्ग राजयोगको प्रभावले व्यक्तिलाई जुन सङ्घर्ष यहाँहरूले गरिराख्नु भएको थियो त्यो सङ्घर्षको शुभ फल यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ र विजेता यानि तपाईँको चाहिँ नाम दाम इज्जत प्रतिष्ठा बढ्ने देखाउँछ र साथमा स्थायित्व खुसी सुख आनन्दता प्राप्ति हुने देखिन्छ। भनेपछि निजभङ्ग राजयोगको प्रभावले यहाँहरूको जीवनमा जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि भने सप्तम भावमा यो प्रभाव रहनेछ, जसको प्रभावले सुरुवाती केही हप्ता जुन कार्तिक महिनाको सुरुवाती चरण जुन रहेको छ यसमा यहाँहरूको थोरै मतभेद सम्बन्धहरूमा बने तापनि भ्रम या दूरी या शङ्काको स्थिति भए पनि पारिवारिक जन या अन्य व्यक्तित्वहरू या वर्किङ प्लेसमा त्यस्तो प्रकारको स्थिति इल्युजनको स्थिति यहाँहरूको सामना गर्नु परे पनि तर पछिल्लो स्थिति हेर्दाखेरि यहाँहरूका लागि ग्रह गोचरको स्थितिले यहाँहरूको एकदमै सम्बन्ध प्रेमदेखि लिएर पारिवारिक यहाँहरूको जुन उतार चढाव आएको थियो सम्बन्धमा एकदमै मिठासता कायम हुने देखिन्छ र साथमा सत्यताको बोध पनि रहनेछ। वैवाहिक जीवनको नयाँ अध्याय सुरुवातको समय पनि यहाँहरूका लागि बन्ने देखिन्छ। भनेपछि जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विवाहका नवीन प्रस्तावहरू आउन सक्ने सम्भावना पनि अत्यन्त धेरै देखिएको छ। यहाँनिर विशेष मकर राशिका महानुभावहरूका लागि प्रेम सम्बन्धमा दूरिताको स्थिति बनिराखेको थियो भने एकअर्का बीचमा माया प्रेम स्नेहदेखि लिएर यहाँहरूका लागि जुन झगडा या टाढिनुपर्ने बाध्यता जुन बनिराखेको थियो यहाँहरूका लागि सम्बन्धमा एकदमै मिठासता कायम हुने देखिन्छ। सज्जनवृन्द, वैवाहिक जीवनमा परस्परमा समझदारिता एकअर्का बीचमा सपोर्टेड पनि भरपूर रूपमा एक अर्का बीचमा एकदमै सपोर्टेड पनि रहनेछन् र साथमा दाम्पत्य जीवनमा खुसी सुख आनन्दता प्राप्ति हुनुको साथसाथमा या संसारमा वृद्धि नयाँ व्यक्तित्वहरूसँग कम्युनिकेट गरेर अगाडि बढ्न सक्ने शुभ सम्भावना देखिएको छ। सामाजिक कार्य गरेर हिँड्ने जो मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ व्यक्तित्वहरूसँग सहकार्य गर्ने शुभ अवसर पनि प्राप्ति हुनेछ। नयाँ भिजनेबल रूपमा कुनै पनि काम कारोबारमा प्रस्तुत हुने जिम्मेवारी वहन गर्ने समय पनि यहाँहरूका लागि रहेको छ। धन करियर र प्रतिष्ठाको क्षेत्रमा पनि यसले प्रभाव अवश्य पनि पार्नेछ। निजभङ्ग राजयोगको प्रभावले मकर राशिका जातक जातिकाहरूका लागि भने कर्मस्थानमा उच्च वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा पार्टनरसिप व्यापार व्यवसाय बिजनेसमा गरिएका लगानीहरू यहाँहरूको शुभ सफलता मुनाफा या तपाईँको चाहिँ लाभ प्रोफिट गेन गर्न सक्ने सम्भावना पनि देखिएको छ। नयाँ या साझेदारी कर्महरू या प्रोजेक्ट सम्बन्धीका कुनै पनि काम कारोबारहरू यहाँहरूको अगाडि बढ्ने देखिन्छ, द्रुत गतिमा अगाडि बढ्ने देखिन्छ। रोकिएको रकम या तपाईँको चाहिँ फाइनेन्सियल प्रब्लमको स्थिति जुन बनिराखेको थियो, जुन झमेला मुद्दा मामिला कोर्ट कचहरीको स्थिति यहाँहरूको जीवनमा सङ्घर्षमय स्थिति बनाइराखेको थियो भनेपछि यहाँहरूका लागि कोर्ट कचहरी मुद्दा मामिलामा विजयको स्थिति रहनेछ। रोकिएको रकम फिर्ता पाउन सक्ने चान्स अत्यन्त धेरै रहेको छ। यहाँहरूले धन फसाउनु भएको थियो या गुमाउनु भएको थियो भनेपछि यहाँहरूका लागि कोसिस गर्नुहोला, प्रयत्न गर्नुहोला, फसेको धन रकम उठाउन सक्ने सम्भावना पनि देखिएको छ। पारिवारिक शान्ति मेलमिलाप रहनेछ। एकअर्का बीचमा पारिवारिक सदस्यहरू बीचमा आएका तिक्तताहरू, मनमुटावका स्थितिहरू हटेर जानेछन्। सम्बन्धमा सुधार रहनेछ। नवीनतम कार्यमा अगाडि बढ्न सक्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने देखिन्छ, जहाँ मकर राशि क्याप्रिकन जोर्निक साइन हुने महानुभावहरूका लागि। र साथसाथमा यहाँहरूका लागि विशेष वृद्ध व्यक्तित्वहरू, पितृहरूको पनि आशीर्वाद प्राप्ति रहनेछ सज्जनवृन्द। र साथसाथमा पितृ देवताको पनि आशीर्वाद रहनेछ। वृद्ध व्यक्तित्वहरू, आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट, हौसला मिल्ने देखिन्छ। र साथमा धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। भगवानप्रतिको आस्थामा अझै जिनोन भएर जानेछ सज्जनवृन्द। र साथमा पूजापाठदेखि लिएर यहाँहरूको शनि शुक्र यो दुईटा ग्रहको मन्त्र जप गर्नुहोला। ओम प्राम प्रीम प्रम शनैश्चराय नमः यो महामन्त्रको जप गर्नु। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। साक्षात् शनिदेवको मन्त्रको जप, पूजापाठ, हवन आदि कर्महरू गर्नुहोला। यहाँहरूका लागि शनिदेवको कृपा आशीर्वादले जीवनमा बनिराखेको बाधा भएको स्थिति, शत्रुको स्थिति यहाँहरूको हटेर जानेछ। कार्यमा सहजता प्राप्ति रहनुको साथसाथमा शुक्र ग्रह भिनसको पनि मन्त्र जप गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। र शनिबारको दिन या तपाईँको चाहिँ शनि शुक्रको शान्ति गर्नु अत्यन्त शुभ रहनेछ यहाँहरूका लागि। र साथमा साक्षात् शुक्रका लागि सेतो फुल महादेवलाई अर्पण गरिदिनु होला, अझै शुभ रहनेछ। कालो रङको वस्त्र, तेल, तिल या तपाईँको चाहिँ सेतो वस्त्र जहाँ शुक्र र शनिका लागि यहाँहरूले दान गर्न सक्नुहुनेछ। ओम सब शनैश्चराय नमः, ओम शुभ शुक्राय नमः 108 बार प्रत्येक दिन यहाँहरूले यो मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। वैवाहिक जीवनमा यहाँहरूको अझै समझदारिता बढेर जानेछ। एकअर्का बीचमा सम्बन्धमा बुझाइरहनेछ। शुक्रबारको दिनमा गौमातालाई रोटी या तपाईँको चाहिँ कुनै पनि हरियो घाँस यहाँहरूले खुवाउनु होला, गुड खुवाउनु होला, अझै शुभ रहनेछ। भाग्य मजबुत रहनेछ। फाइनेन्सियल प्रब्लममा आएका तपाईँको चाहिँ बाधा, उतार चढावको स्थिति जुन लोन ऋण कष्टको स्थिति जुन बनिराखेको थियो यहाँहरूको जीवनबाट मुक्ति मिल्नेछ सज्जनवृन्द, जसमा यहाँहरूका लागि फाइनेन्सियल प्रब्लम हटेर जानेछ। रियल इस्टेट जग्गा जमिनदेखि लिएर यहाँहरूको भवन सम्बन्धीका काम कारोबारहरू पनि अगाडि बढ्ने देखिन्छ। वैदेशिक यात्रा, विदेशका काम कारोबारहरू बनेको थिएन, जहिले पनि बाधा, हानि, धनहानिको स्थिति यहाँहरूले सामना गरिराख्नु भएको अवस्था मकर राशिका व्यक्तित्वहरूले अहिलेदेखि होइन विगतदेखि नै त्यो अवस्थाहरू धेरै मकर राशिका व्यक्तित्वहरूले बनाइराखेको अवस्था छ, जहाँ कामहरू नबन्ने, तनावपूर्ण स्थिति, मेन्टली टर्चरदेखि लिएर फाइनेन्सियल प्रब्लमदेखि लिएर अनेकौँ प्रकारका समस्याद्वारा ग्रसित मकर राशिका व्यक्तित्वहरूका लागि भने एकदमै शुभ सफलता निजभङ्ग राजयोगको प्रभावले पनि बन्ने देखिन्छ। व्यक्तिको कर्म र भाग्य यो दुईटा चिजले विशेष रूपमा फोकस जब तपाईँको चाहिँ यो दुईटा चिजको कम्युनिकेट हुने गर्दछ, अत्यन्त शुभ रहने गर्दछ। आँडे ताकेको पुग्ने साथसाथमा पुण्यको उदय सँगसँगै यहाँहरूको लट्ठी चिट्ठा अन्य कुराहरूमा भाग्यबल, भाग्य शक्तिदेखि लिएर अन्य क्षेत्रमा पनि शुभ सफलता प्राप्ति हुनुको साथसाथमा कैयौँ त्यस्ता रोकिएका कार्यहरू यहाँहरूको सक्सेसता प्राप्ति गर्न सक्ने शुभ सम्भावना देखिएको छ यस समयमा। र 2-2.5 महिनाको पिरियड जुन रहेको छ निकै महत्त्वपूर्ण र भाग्यशाली पनि यहाँहरूका लागि रहन साबित रहनेछ सज्जनवृन्द मकर राशिका व्यक्तित्वहरू। विशेष रूपमा भगवान सूर्यलाई यहाँहरूले मान प्रतिष्ठा, इज्जत या तपाईँको चाहिँ स्वास्थ्यमा गडबडीको स्थिति, हेल्थ प्रब्लम एबिसी कुनै पनि झेलिराख्नु भएको छ या सम्बन्धमा उतार चढाव या तपाईँको चाहिँ पार्टनरसिपमा काम गर्यो त्यसमा पनि हानि नोक्सानी बाधा वाद विवादको स्थितिहरू झेल्नुपर्ने अवस्थाहरू बनिराखेको छ। यहाँहरूको जीवनमा त्यस्तो परिस्थिति बनिराखेको छ भनेपछि यहाँहरूले नभुलिकन गर्नुहोला। प्रत्येक दिन उदाउँदो सूर्यलाई यहाँहरूले शुद्ध रहेर तामाको अङ्खरामा यहाँहरूले जल राखेर रातो फुल राखेर ओम घृणी सूर्याय नमः यो महामन्त्रले पूर्वतिर फर्केर जल अर्पण गर्नुहोला। र प्रत्येक सटरडेका दिनमा केही न केही चिजको दान वस्तु यहाँहरूले आफ्नो गच्छे अनुसार केही न केही चिज गर्नुहोला। आफूभन्दा साना व्यक्तित्वहरूलाई घृणा नगर्नुहोला, आफूभन्दा कमजोर व्यक्तित्वहरूमाथि दमन र शासन नगर्नुहोला, जहाँ शनि कुपित हुनेछन् सज्जनवृन्द यस्तो प्रकारको कर्म गरेका खण्डमा। र साथमा जहिले होला शुभ कर्म गरेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। जय रहोस्, हर हर महादेव।